नमस्कार, विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
संस्कृति छोड्नै नहुने पक्ष हो प्रधानमन्त्री ओली। पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई पुनः राजनीतिमा फर्कन बन्दे छैन प्रचण्ड। याक संरक्षणका लागि संगठित प्रयास आवश्यक कृषि मन्त्री अधिकारी। राष्ट्रपतिद्वारा तुर्कीका लागि राजदूत नियुक्त। रविले सर्वोच्चमा दिए बन्दी प्रत्यक्षीकरणको निवेदन। असोज बाढी पहिरो 7 महिनापछि बल्ल काभ्रेमा निजी आवासको क्षति आकलन सुरु। वाणिज्य बैंकहरूको खुद नाफा 41 अर्ब 25 करोड 11 लाख रुपियाँ। जुम्लामा हिमाली संवाद हुने। कृष्णवीरबाट त्रिशुलीमा खस्यो मोटरसाइकल, एकजनाको अचेत अवस्थामा उद्धार। प्रहरीका 10 डीआईजी रिक्त, 4 ब्याचका टोलीबीच प्रतिस्पर्धा। मतदाता नामावली अद्यावधिक गर्दै निर्वाचन आयोग। ईशान एसियन पब्जी च्याम्पियनसिप वैशाख 26 देखि। 500 कृषकको भागमा 7 बोरा मल। अनेरासीबियुले भन्यो विद्यार्थीको भविष्यमाथि खेलवाड असह्य छ। अमेरिकाको बोस्टनमा गुन्जिँदै नेपथ्य। नेप्से परिसूचक र कारोबार दुवैमा गिरावट।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।